मिना छ म पनि।
होइन के साथ देउनलाई
नेपालमा हुनेले सबैले साथ देऊ है, साथ देऊ। चिनेको मान्छे छ भने साथ देऊ। म त आज मात्रै भिडियो, नभए ड्युटी केही थाहा पाउँदैन।
होइन, यस्तो मिना दिदी गलत हुनुहुन्छ, ल मैले माने गलत हुनुहुन्छ, तर अहिले यिनीहरू यो अहिलेको समयमा पोखरा गएर बसिसकेपछि कुनै पनि फोटो प्रमाणहरू ल्यायो भने त्यतिखेर हामीले पनि मिना दिदीलाई हेर्दैनौँ।
सबैले साथ दिनुपर्ने हुन्छ।
त्योभन्दा पहिलाको कुराहरूलाई लिएर यत्रो विधि एउटा छोरी मान्छेलाई बाँच्न दिएको छैन, खान दिएको छैन, हिँड्न दिएको छैन, काम गरी खान्छु नि त म भनेर भन्दाखेरि काम गर्न दिएको छैन। अनि यसो भएपछि हुन्छ त? ल भन्नु त सबैजनाले त्यत्रोजना तिनी निनी निनी पछि लाएर आउँछन्। मिना दिदी गएपछि चाहिँ 500-600 भ्युज आउँछ।
सबैभन्दा धेर दुश्मन भनेको त्यही हो।
500-600 जनामा
खालि क्याप्सन लेख्ने हाल्ने, शुद्धसँग लेख्न पनि आउँदैन अनपट्नीलाई चुप लाएर खानु नि, ठोकाइदिँदैन कि क्या हो।
आफ्नो गरी खाऊ दिएर त हात भाँचिराखेको त भर्याङबाट हो कि लगेज, अनि हात भाँचेर हो कि के?
खालि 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 के साह्रो खेदो भनेको, भाँचिने गरिदिएछ। भर्याङ त त्यसको कहाँको भर्याङ, कति तले घरमा राखेको थियो अरे।
सुन न, भर्याङबाट लडेर भाँचिने भए खुट्टा भाँचिन्छ, अन्त नाक मुखमा लाग्छ चोट, हातमा लाग्छ, हातको पाखुरातिर लाग्छ।
नाटक हो, कति तले भर्याङबाट झारेछ नि, गाह्रो छ। होइन, ठुलो बनाइदिएको थियो होला चार तले, सिँढीमा हिँड्दा हिँड्दै ढलिनु होला रिङ्गाटा चलेर माथि तल गर्न नसकेर। गाह्रो छ, गाह्रो छ।
हो नि, एउटा यस्तो है दिदीबहिनीहरू, कोही पनि नरी मिना दिदी गलत थिए म सही हिँड्छु। म त मिना दिदीलाई अझै पनि भन्छु, भरत दाईसँग हिँड्छौ भने हेर हाक्का हाकी हिँड्न सक, लुकेर होइन, भागेर होइन, होइन केही गरेर मलाई बाँच्न खान दिनस्, मलाई हिँड्न दिनस्, म कहीँ गएर बस्ने ठाउँ दिनस्, त्यो कारणले मैले तेरो दाईलाई समातेको भनेर अदालतमा हातमा हात समातेर हिँड्न सक्छौ भने हिँड। 2 दिन थिन्छ, 4 दिन थिन्छ, किन साथी? अनि होइन म यो
हो, म समझ छु।
मान्छेसँग हिँड्न सक्दिनँ भनेपछि चटक्कै छोडेर यो मान्छे मेरो को र मलाई यिनीहरूले यस्तो यस्तो भन्यो भनेर अदालत गएर बोल्न सक्ने एउटा हिम्मत राख्नुपर्छ, होइन? होइन लु तिमी मिना दिदी तपाईँ भरत दाईसँगै जाने हो भने नि हातमा हात राखेर मलाई बातमा दिएन भनेर यो युट्युबैभरि छ, यो सबै प्रमाण लिएर अदालत जाऊ, अझै पनि केही बिग्रिया छैन। मलाई न्याय चाहियो कि मलाई यो मान्छे चाहियो, होइन भने मलाई यो दुइटाबाट छुटकारा चाहियो भनेर भन्न सक, होइन भने मलाई यो मान्छे नि चाहिँदैन, तर यो दुइटा जुन जुनले मेरो के अरे के भन्छ त्यो के अरे के भन्छ अरे लभ you मेरो के भन्छ नि त्यो आत्मसम्मान गिराएको छ अथवा के भन्छ त्यो चरित्र हत्या गरेको छ, म यो दुइटालाई सजाइदेऊ, मलाई यसको पोइ पनि चाहिँदैन, मलाई यो पनि चाहिँदैन, त्यो पनि चाहिँदैन, यसको पोइ, यसको दाइ, यसको कोही पनि चाहिँदैन भनेर हिँड्न सक।
चरित्र हत्या गरेको छ भन्नु।
यति हिम्मत गर्न सकेनौ भने दिदी तपाईँलाई जिन्दगीभरि यिनीहरूले बातमा दिँदैनन्, यति कुरा हो। यदि म गलत छु भने बिन्दु तिमी गलत छौ, म तिम्रो साथमा छुइनँ भन दिदी, होइन भने तिमीलाई कसैले के गर्न पाउँदैन। पुलिस आज छैन भोलि त हुन्छ नि त, तर जिन्दगीभरि एउटै केसमा तँलाई अझै लर खाँच्छु, अझै ठोक्छु, अझै भिड पुर्छु, अझै कुर्छु भनेर हुन्छ त भनेको के? कहिलेसम्म त नि, कहिलेसम्म यो मानसिक टर्चर लिएर हिँड्ने त नि एउटा छोरी मान्छेले, कहिलेसम्म भन्नु त? एउटा कमसेकम म गरी खान्छु यार, मलाई गर्न देऊ भन्दा त दिनु पर्यो नि त, गरी खान त दिनु पर्यो नि त। मेरो भनाइ यति हो के, अरू केही पनि होइन। सक्छस् त आइज नेपालमा, आइज नेपालमा आएर गर, के गर्छेस्, तेरो दाइलाई छुट्याएर लैजा, तेरो दाइलाई यसो गर उसो गर सबै गर, तर बाहिर देशमा बसेर नकरा भन्छु के म। गर्न दे के, नेपालमा बस्नेलाई गर्न दे। बोल्न नसके जिन्दगीभरि यस्तै हुन्छ, यस्तै भएर जिन्दगीभरि अर्काले पेलेको छ, पेलेको छ, पेल्छ, ऊ सोसल मिडियामा आएर बोल्छ, उताबाट पेलेको छ, उसको नाइकिनीहरू काठमाडौँभरि छ सबै, कसको मुद्दा पर्ला र म दुई चार पैसा खाम्ला, दुई चार पैसा निकालौँला भन्दै हिँड्नेहरू छ उसको नाइकिनीहरू। अनि के भन्नु, उसको नाइकिनीहरू छ नि त, कसको मुद्दा पर्छ अनि म त्यो मुद्दामा लड्छु, त्यो मुद्दामा केस गर्छु, अनि दुई चार पैसा भयो भने मलाई आउँछ भन्ने नाइकिनीहरू उसको साथमा छ। हामीलाई थाहा छैन र तैँले भन्छस् यस्तो यस्तो भनेर, त्यो तँलाई पनि, तैँले पनि तेरो केस परेको कि परेको छैन भनेर पठाएको होइन र तैँले साइबरमा तेरो नाइकिनीलाई त्यो दिन अझै पनि मलाई डेट याद होला सायद, कुन दिन पठाइदिस् भनेर, तेरो मुद्दाहरू परेको कि परेको छैन भनेर तैँले पठाएकी होइनस् र? अरू कुरा नगर, धेरै ठुलो ठुलो कुरा नगर। विदेश बसेर हेर, एउटा नेपालीलाई, एउटा महिलालाई, महिला नेपाली भन्दिनँ, महिलालाई गर्न दे।
गरी खान दे। तँ पनि तैँले पनि त्यसकै पोइ खोसेर बसेको होस्, धेरै ठुलो कुरा नगर। बोल्न सक्दैन उसले दुःख पाउँछ, हामीले होइन। ऊ बोल्न सक्नु पर्यो, सत्य कुरा बोल्ने हो। अगाडि गएर छातीमा गोली हान्छ भने नि छाती थापेर बस्ने हो
ठोकठोकी बुढा के भयो?
है। हेलो
हेलो हेलो, के भयो सिस?
हेलो,
हेलो हेलो,
के भन्नुभएको?
ए दिदीहरूकै कुरा हो कि, दिदीहरूकै कुरा हो, दिदीहरूको कुरा त चुप लाएर बस् न।
You want chip?
दिदी हो?
अँ दिदीहरूको कुरा हो कि, म्युट बस।
किन गयो मिना दिदी? Chips? But I don't have chips Bianca. Bamba खान्थ्यो? Bamba? I have Bamba. Yes, I have चिप्समा तल किन्न जानुपर्छ नि त, मम्मी जाऊँ तल किन्नु। बाम्बा खाऊ न ल, बाम्बा।
घन्टाले तानिदेऊ न।
मिना दिदी किन गए?
दिदी अघि भएको लाइभ सेयर गर्नु त।
गरेको छु उसको लागि हामी बोल्छौँ, ऊ फुत्तो फुत्तो निस्केर हिँड्छ अनि काँडा हुन्छ, अनि हामी बोलेर हुन्छ उसलाई ए विदेशबाट टर्चर दिएको छ, टर्चर दिएको छ, च्या गरिबस्छ, जेसुकै होस् है, गर्न सकिँदैन गर्ने हो, गर्न सकिन्न अनि के गर्नु? ओके छोरो, मैले त गर्न सकिँदैन। मैले भनेको आर्थिक म आर्थिक हेल्प गर्न सक्छु या सक्दिनँ त्यो भन्न सक्दिनँ, तर फिजिकली त साथ सपोर्ट त, तर ऊ अगाडि बढेन भने हामी पछाडिबाट केही गर्न सकिन्न क्या।
त्यसलाई त भेट्न पाएँ त म त। त्यही त हो त, त्यही भएर त थाकेको त।
तर म भन्छु कि कुनै पनि छोरी मान्छेलाई गरी खान चाहिँ दिनुपर्छ के, हो कि नै भन्नु त?
हो यो चाहिँ अचार भन्नु।
छोरी मान्छेलाई गरी खाना दिनुपर्छ। ठिकै छ, गल्ती गर्यो, उसले पनि अर्काको बुढा खोस्यो, उसले पनि अर्काको बुढासँग सुत्यो, उठ्यो, बस्यो, that's it, सिद्धिसक्यो। 1 वर्ष अगाडि सिद्धिएको कुरालाई एउटा 3 वर्ष अगाडिको फोटो लिएर हिँड्ने हिँड्ने हिँड्ने।
ठोक्नु हो, ठोक्नु ठोक्नु, मलाई बोलाउनु।
हजुर,
यस्तोलाई त ठोक्नुपर्छ हो, ठोक्नुपर्छ।
अब हेर्नु जानु त युट्युबैभरि मिना बानियाको केसै केस छ। अब को सही को सत्य सत्य, को कति टर्चर देख भनेर हेरेर आउनु होइन, अनि बोल्नु। त्यो सायद तपाईँहरूलाई पनि अलिअलि त थाहा होला कि थाहा छैन, थाहा छैन होइन। तर अब म चाहिँ
थाहा छैन हो।
जहिले पनि एउटै मान्छेको साथ हो, सपोर्ट हो होइन। म कसैलाई साथ दिन्छु, सपोर्ट दिन्छु भने ऊ गलतै भयो भने बरु दिदी यो कुरा गलत छ, तिमी यो कुरा सही गर भनेर।
म गएको ल बुढो।